बुझौँ। र हिन्दू धर्म भन्नाले चाहिँ एउटा संस्कृति पनि हो, एउटा सभ्यता पनि हो, यो परम्परा, मूल्य, मान्यता। र वास्तवमा हेर्नुहुन्छ भनेदेखि र विश्वमा सबभन्दा पहिलो किताब प्रकाशन भएको अथवा लेखिएको कुन किताब हो? ऋग्वेद। र चाहिँ नि त्यति मात्रै होइन, सबभन्दा पहिलो ग्रामर भन्नुहोस्, विश्वको सबभन्दा पहिलो ग्रामर चाहिँ कुन? पाणिनि संस्कृत व्याकरण। र यसरी एउटा हिन्दू सभ्यताको आधारमा मानव सभ्यता अगाडि बढ्दै गयो र त्यस पछाडि विभिन्न प्रकारका आफ्ना आफ्ना चाहिँ मान्यता मूल्य अनुसार चाहिँ विभिन्न अरू सम्प्रदायहरू अथवा विश्वासहरू पनि फैलिएको देखिन्छ। र चाहिँ नि अब हिन्दू धर्म भन्नाले चाहिँ नि हामी बडा सङ्कुचित अर्थमा नलिएर विस्तृत अर्थमा यसले चाहिँ नि एउटा सम्पूर्ण मानव जातिको कल्याणको निमित्त र हामीले के के कस्तो प्रकारको चाहिँ जीवन पद्धति, हाम्रो संस्कारहरू, व्यवहारिक मान्यता, मूल्यहरूलाई लिएर अगाडि बढ्नु पर्दछ। र जस्तो म एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुँ र हामी यहाँ चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चार भाग आदि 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 भनेर भन्यौँ। र त्यो वास्तव भनेको त्यो कार्य विभाजन हो। इकोनोमिक्समा चाहिँ नि यो चाहिँ नि कार्य विभाजन भनेर डिभिजन अफ लेबर भन्ने छ कि मलाई चाहिने सम्पूर्ण कुरा चाहिँ अथवा एउटा मान्छेलाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू एकजना मान्छेले मात्र उत्पादन गर्न सक्दैन र विभिन्न कुराहरू चाहिन्छन् हामीलाई। र त्यसको निमित्त चाहिँ एउटा कार्य हाम्रो एउटा संस्कारले अथवा हाम्रो चाहिँ एउटा जीवन पद्धति पनि हो यो हिन्दू धर्म भनेको। र त्यसले चाहिँ के गर्यो त हाम्रो बिचमा कार्य विभाजन गर्यो। एक थरी मान्छेहरूले निश्चित रूपमा पूजा आजा, धार्मिक संस्कारहरू, अध्ययन अध्यापन आदितर्फ लाग्ने हो भनेदेखि एकतर्फ एक थरी मान्छेहरूले चाहिँ नि मुलुकको रक्षा अथवा चाहिँ यी सबै गतिविधिहरू गर्ने, व्यापार बिजनेस गर्ने। अनि त्यस्तै चाहिँ नि हामीलाई विभिन्न वस्तुहरू, मरेको एउटा जीव छ भने उसको छाला पनि चाहिन्छ, त्योबाट सामग्री बनाउनु पर्दछ। र यसरी चाहिँ नि त्यो ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हो। र यसैको आधारमा 17औँ शताब्दीमा आएर एडम स्मिथले वेल्थ अफ नेसनमा चाहिँ थ्योरी अफ यसको एउटा थ्योरी नै उनले प्रतिपादन गरे, हामीले पढ्दछौँ पनि। र यसरी समग्रमा हेर्नु पर्दाखेरि मैले जे जति बुझेको छु यस सन्दर्भमा मलाई के लाग्छ भने एउटा जीवन पद्धति हो। एउटा सङ्कुचित अर्थमा एउटा धर्म एउटा खास प्रकारको प्रक्रियाहरू मात्रै नलिउँ, जुन एउटा मानवतावादी छ, जुन एउटा परोपकारवादी छ र चाहिँ दिशानिर्देश मानव सभ्यतालाई अगाडि बढ्नको लागि र एकीकरणको भावनाका साथ अगाडि बढ्नको लागि यसले चाहिँ नि हामीलाई अगाडि बढाउँदछ। र अहिले हाम्रै समाजमा हेर्ने हो भने विभिन्न सामाजिक रूपमा चाहिँ विभिन्न विकृति र विसङ्गतिहरू देखिएका छन्। गर्दा गर्दै परिवारमा चाहिँ यही म केही वर्ष यो उच्च अदालतमा चाहिँ नि एउटा कमिटी हुँदो रहेछ अनि नागरिक समाजको तर्फबाट पनि भनेर हुँदो रहेछ, अनि मलाई त्यसमा राखेका थिए। अनि त्यसमा प्रत्येक महिना चाहिँ न्यायाधीशजीहरूबाट के कस्ता मुद्दा आए, कसो कसो भनेर व्यापक रूपमा चाहिँ जानकारी गराउनु छलफल हुँदो रहेछ। र अहिले पनि के देखिन्छ भने त्यो परिवार टुट्दैछ, विसङ्गति जस्तो डिभोर्सका केसेसहरू चाहिँ प्रत्येक वर्ष बढ्दै बढ्दैछ। हाम्रो समाज चाहिँ एउटा विशृङ्खलित हुँदै गइरहेको छ। र निश्चित रूपमा चाहिँ नि अब यो धर्म भनौँ, अब यसको चासो त्यहाँ पनि छ। एउटा मर्यादित रूपमा हामीले चाहिँ जीवन पद्धतिलाई अगाडि बढाउनु पर्दछ र एउटा संस्कारलाई अगाडि बढाउँदछ, जसमा चाहिँ मानवतामा मानव जातिमा चाहिँ एकताको भावना पनि होस् र अनि भनेर यसमा चाहिँ नि केही जागरणको आवश्यकता जस्तो महसुस अहिले हामीहरूले गऱ्यौँ भन्दाखेरि यो संस्थागत रूपमा यो संस्थाले चाहिँ गरेको छ। र त्यसैले यस्ता यस्ता किसिमका विकृति विसङ्गतिहरूबाट समाजलाई मुक्त गरेर एउटा सभ्य संस्कृतिको विकासको निमित्त चाहिँ नि यिनै धार्मिक मान्यता मूल्यको आधारमा अगाडि बढ्यौँ भनेदेखि त्यसले हामीलाई समुन्नतताको पुर्याउँदछ भन्ने चाहिँ। र तसर्थ मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने जस्तै हिन्दू राष्ट्र भनेको हुनाले म चाहिँ के ठान्दछु भनेदेखि हिन्दू राष्ट्र भन्नाले चाहिँ म एउटा प्रसङ्ग म यहाँलाई गरौँ। स्वामी रामसुखदास स्वामी भन्ने चाहिँ विराट आउनु भएको थियो। म पहिलो दुईचोटि आउनुभयो जम्मा र पहिलोचोटि उहाँ आउनुभएको थियो। र त्यसमा चाहिँ नि जोगबनीमै गएर उहाँलाई रिसिभ गर्ने भनेर विराटनगरका केही व्यक्तिहरू जानुभएको थियो र त्यसमा म पनि पुगेको थिएँ। र रामसुखदास स्वामी आउनुभयो अनि आउनासाथ नेपालको भूमिमा टेक्नुभन्दा पहिला साष्टाङ्ग दण्डवत गर्नुभयो। साष्टाङ्ग दण्डवत गर्नु।